अब भोलि पनि अलिअलि गर्ने होइन त प्रवीणजी? पर्सि चाहिँ साह्रै धेरै गर्नुपर्छ है।
काम हुनेछ दर्शक महानुभावहरू। अँध्यारो भयो, चिन्ने अवस्था छैन।
श्रम गरौँ सबै मिली बनाऊ यो देश।
पनि आउँछ त्यो केमिकल भनेर त्यो मिक्स गर्नु।
यहाँसम्म भयो, यहाँदेखि चाहिँ छोडिदिउँ है।
यहाँदेखि अब भोलि,
यहाँबाट अब माथितिर चाहिँ भोलि
यहाँदेखि अब भोलि माथिसम्म हाम्रो।
ठिक छ। आजको बाढीले कतिको क्षति गर्यो होला, के छ अनुमानित, के छ? प्राविधिकलाई देखिएन।
क्षति चाहिँ यस्तो छ, यो अलिकति हामीले यहाँ मासतिरसम्म चाहिँ मेन त अब हामीले साइड ढलाइ गरेको हो होइन,
पनि सुरु भइसकेको छ दर्शक महानुभावहरू पखाल्नको लागि। अब यहाँनिर चाहिँ माथिबाट फोहोर ल्याएको फोहोरलाई चाहिँ बगाएर पानी माटोहरू त्यसको तपाईँले देख्नु भएको छ। पल्लोपट्टि पनि बनाउनै पर्छ भन्ने लागेन र
होइन लाग्नु चाहिँ त्यो हो, तर यसलाई अलिकति म चाहिँ माथिबाट यसलाई अलिकति बाइपास गर्नुपर्छ जस्तो लाग्दैछ क्या माथिको नि।
यसरी चाहिँ काम भइरहेको छ यहाँनिर। नमस्कार दर्शक महानुभावहरू, पुनः यहाँलाई स्वागत गर्न चाहन्छु। नारायण पथमा जुन ड्रेन बनिरहेको छ त्यसको अपडेट लिएर म आउँदैछु। दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कृपया जानकारी गराइदिनु होला। यति बेला भने यो चाहिँ अस्तिको दिन भएको ढलाइ हो। साइड वाल चाहिँ गरिएको थियो, त्यो चाहिँ अहिलेसम्म सुरक्षित रहेको देखिन्छ दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। र यति बेला भने यहाँ काम चाहिँ रोकिएको छैन। मेयर साहबले अघि नै भन्दै हुनुहुन्थ्यो काम नरोक्ने, काम सुरु गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। यति बेला भने चाहिँ धरान उपमहानगरपालिकाको यो बारुण यन्त्र भनेर भन्छ दमकल, यो आइरहेको छ दर्शक महानुभावहरू। यो किन आयो त भन्दाखेरि चाहिँ यति बेला यो ड्रेनमा निकै नै चाहिँ अब गिटे बालुवाहरू ढुङ्गाहरू कहाँ कहाँबाट ल्याएर चाहिँ थुपारेको छ, त्यसलाई पखाल्नको लागि ल्याएको भन्ने कुरा बुझिन्छ दर्शक महानुभावहरू। र यति बेला भने चाहिँ यो नारायण पथको यो ड्रेन यस्तो अवस्था भइरहेको छ, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। राति राति भइसकेको छ, राति राति भए पनि यो काम हुँदै नै छ दर्शक महानुभावहरू। र कतिको क्षति भयो आज, के भयो भन्ने बारेमा म थोरै तपाईँहरूलाई म अपडेट गराउनेछु। सायद प्राविधिकलाई पनि भेट्छु होला, अब अरूलाई त सोधेर त्यति थाहा हुँदैन कति के भयो क्षति भन्ने बारेमा पनि म सोध्नेछु दर्शक महानुभावहरू। यो चाहिँ धरान उपमहानगरको फायर ब्रिगेड टोली पनि आइसकेको छ यो सफा गर्नको लागि अरे भन्ने सुनिन्छ। र यहाँ तयारी पनि यसरी चाहिँ हुँदैछ दर्शक महानुभावहरू, तपाईँहरू देखिराख्नु भएको छ। अब यहाँबाट पानी आइसकेको छ, त्यहाँबाट यहाँ ढङ्गमा पहिला भरिँदै रहेछ दर्शक महानुभावहरू। यो मैले यति बेला भने चाहिँ प्राविधिकलाई देखिरहेको छैन दर्शक महानुभावहरू। यसरी चाहिँ काम भइरहेको छ यहाँनिर। दर्शक महानुभावहरू, कतिको क्षति भयो भन्ने बारेमा सबै चाहिँ प्रेम सर, यो पहिला यो भइसकेको थियो नि होइन, यसको पिसिसी भइसकेको थियो, पिसिसी भइसकेको थियो, फेरि रि गर्नुपर्ने भयो। आज गरिएको काम चाहिँ सबै 100% बगाइसक्यो होइन, आज गरेको काम हो 20%। हजुर, उता त्यो त ठिकै छ होइन, त्यस पिसिसी चाहिँ सबै बगायो होइन। ए मुनि मुनि छ, माथि माथि बगायो भने रिवारै देखिराखिएको छ दर्शक महानुभावहरू। यो बगाएको नै हुनसक्छ जहाँसम्म मलाई लाग्छ। र सबभन्दा पहिला म यहाँ प्राविधिक खोज्ने विचारमा छु। प्राविधिक कहाँ हुनुहुन्छ होइन, प्राविधिक पत्ता लगाउनु पर्नेछ। र दर्शक महानुभावहरू, यो राति राति पनि भव्य काम भइरहेको छ, गरि नै राख्नु भएको छ दर्शक महानुभावहरू। यति बेला भने यो दमकलबाट चाहिँ ल्याइएको पानी, दमकलबाट ल्याइएको पानीले चाहिँ यसलाई चाहिँ बगाउने भन्ने कुरो छ दर्शक महानुभावहरू। यति बेला तयारी हुँदैछ। हाम्रो फेरि हेन्सम भाइ पनि हुनुहुन्छ यतातिर चाहिँ, हाम्रो उपमहानगरकै बारुण यन्त्रको हेन्सम भाइहरू हुन्छ यहाँनिर। र यसरी काम चाहिँ भइ नै रहेको छ दर्शक महानुभावहरू।
प्रकृतिसँग जुझ्न कोही पनि सकिँदैन, प्रकृतिलाई हामीले केही भन्न पनि सकिँदैन। आजसम्म विश्वमा कुनै पनि देशमा प्रकृतिसँग जुझ्न सक्ने खालको क्षमता बनाएको छैन दर्शक महानुभावहरू। यो हुन्छ, यसलाई विपत्तिको रूपमा सम्झिनुपर्छ दर्शक महानुभावहरू। यति बेला चाहिँ
ल यो पाइपको छेउमा नबस्नु है,
पखाल्नको लागि चाहिँ तयारी हुँदैछ दर्शक महानुभावहरू। तपाईँहरू देखिराख्नु भएको छ, बारुण यन्त्रको टोली आएको छ।
यसलाई माथि निकालौँ।
यो पानी आएपछि आफै हुन्छ, पानी आएपछि आफै हुन्छ। अब यसरी पानी आएर पनि सुरु भइसकेको छ दर्शक महानुभावहरू पखाल्नको लागि। अब यहाँनिर चाहिँ माथिबाट फोहोर ल्याएको फोहोरलाई चाहिँ बगाएर पानी माटोहरूलाई चाहिँ बगाएर चाहिँ यो माथि पिसिसी गर्नुपर्ने हुन्छ दर्शक महानुभावहरू। प्राविधिक कुरा हो यो। माथिबाट भलले चाहिँ यसरी पानी ल्याइसकेपछि यसलाई बगाइने गरिँदैछ दर्शक महानुभावहरू। मेरो साथी यहाँ हुनुहुन्छ, मेरो साथीले निर्देशन दिँदै हुनुहुन्छ, यो तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यसरी चाहिँ यो काम भइरहेको छ, यहाँले देखिराख्नु भएको छ प्रत्यक्ष रूपमा। यति बेला भने आज भएको बाढीले यो नारायण पथलाई गरेको क्षतिको यो क्षति भइसकेपछि फेरि पुनः चाहिँ यसलाई पिसिसी काम गरिँदैछ, त्यो बारेमा तपाईँहरूले म देखाइरहेको छु दर्शक महानुभावहरू।
भित्रको ढलान नै निकालेको
यो रिबार निक्लेकोमा चाहिँ सब पिसी छैन भन्ने कुरा बुझ्दा हुन्छ मेरो साथ, किनभने माटो छ मुनि, माटो माथि गर्न मिलेन।
त्यसमा त हुँदैन हौ। ए प्रेमजी, तलबाट होला हामीले आज गर्ने अहिले त। फेरि यसरी त माटो तल जान्छ नि त हाम्रो।
अब फेरि तलबाट गर्दाखेरि माटो पानी त माथि अझै पानी तलै बग्ने हो
यहाँ पिसिसी छ र छैन नि,
छैन,
हो र? अचम्म लाग्दो त यार।
माथि माथिको बगायो मुनि चाहिँ पक्रिसकेको थियो होला।
त्यसमाथि गर्दा हुन्छ त भोलि त।
हुन्छ, यो त माटो क्लियर भएपछि त हुन्छ, सिमेन्ट छर्केर गर्दाखेरि हुनुपर्ने हो। यसरी सफाइ भइरहेको छ दर्शक महानुभावहरू। यसरी चाहिँ धेरै श्रमदाताहरू चाहिँ पानी एकछिनमा यसरी धेरै श्रमदाताहरू हुनुहुन्छ। हाम्रो नारायण चोकको पहिचान यो अग्लो घर चाहिँ नारायण चोक कहाँनिर भन्यो भने अग्लो घरको दुई घर तिन घर परतिर, त्यहाँबाट मासतिर भन्ने हुन्छ। हाम्रो नारायण चोकको अग्लो घर यो चाहिँ दर्शक महानुभावहरू। र यति बेला भने चाहिँ फेरि रिपिसिसी गर्नको लागि चाहिँ यो काम भइरहेको छ दर्शक महानुभावहरू। तपाईँहरूले हेरिराख्नु भएको छ, यो चाहिँ उपमहानगरको बारुण यन्त्रलाई बोलाएर यसरी काम हुँदैछ दर्शक महानुभावहरू। आज मैले प्राविधिक देखिरहेको छैन
ए प्रेमजी, यो तारमा आइदिनु पनि त निकाल्नु नि तार पाइप आइदिनु त आउँदा। ए तारमा आइदिनु अफर निकाल्नु, सुविधा निकाल्नु माथि तार निकाल्नु, तार निकाल्नुपर्छ, तार निकाल्नुपर्छ।
दर्शक महानुभावहरू। यतातिर पनि रिबार चाहिँ रेडी ठिक छ। अनि हाम्रो प्राविधिक देखिँदैन आज समीरजी? हजुर
प्राविधिकको आइसक्नु भएको छ
आउनु भएको छ, म देखेकै छुइनँ र नि। आज तपाईँले सोध्नुभयो, थोरै कुराकानी गरौँ न होला।
के चाहिँ हो
आजको यो बाढीले अल्झेन भने आजको बाढीले कतिको क्षति गर्यो होला, के छ अनुमानित, के छ? प्राविधिकलाई देखिएन।
क्षति चाहिँ यस्तो छ, यो अलिकति हामीले यहाँ मासतिरसम्म चाहिँ मेन त अब हामीले साइड ढलाइ गरेको हो होइन, सकिसकेको थियौँ, त्यसमा कुनै क्षति पुगेको पनि छैन।
हजुर हजुर
अब सामान्य रूपमा के छ भन्दाखेरि यता माथि माथि गर्दै गरेको यो ढलाइ सकेको मात्रै जस्तो थियो, त्यो चाहिँ हामीले तपाईँको मुनिको चाहिँ माटो चाहिँ बगाइदियो, मतलब ढलाइ बगाइदियो।
हजुर मुनि ढलाई बगाइदियो भनेपछि यो सोलिङ गरिएको कुराहरू पनि थियो होला। सोलिङ त माथि नै पुरा थियो होला,
सोलिङ त केही भएकै छैन नि,
सोलिङ गरेर माथितिर पुऱ्याएको सोलिङको ढुङ्गाहरू छ।
सोलिङको ढुङ्गाहरू सबै छ, त्यही भएर माथि निकालेर हामीले त्यो माटो बालुवा आएर माथि बसिदियो कि त्यसलाई चाहिँ अब निकालेर सबै देख्नुभयो नि हो, यो सबै निकालेको क्या यो चाहिँ, त्यही भएर निकालेर
हजुर, यो निकाल्नु भएको तलबाट? ए तल यो लगाइसक्नु भएको थियो,
मुनि सबै लगाइसकेको थियौँ नि त। अनि त्यो ढुङ्गा सबै छ, ढुङ्गा त पाउने कुरा आएन, यो सबै यसले छेकिहाल्छ नि जालीले सबै।
ढुङ्गा बगाएन? ए अँ हो,
अनि त्यो के भइदियो नि माथिबाट चाहिँ बालुवा र माटो थुपारिदियो क्या माथिबाट, त्यसलाई निकालेर सफा गरेर अब यहाँ दमकल लाएर अहिले त्यो यताको चाहिँ हुने चाहिँ हामीले त्यसलाई उडायो भरि अनि उँधो तल हानिदिनु खोजेको हो।
ए भनेपछि आर्थिक क्षति त्यति भएन भनेर भन्दा हुन्छ।
अलिकति हाम्रो अब श्रमदाताहरू हाम्रो मेहनत हो, अलिकति मेहनतलाई चाहिँ थोरै यो भएको, तर हामीले यसलाई सामान्य लिएका छौँ। यस्तो कुराहरू हुँदै गर्छ, प्राकृतिकसँग हामीले विगतका वर्षहरूमा नि जुधेकै हो, जुध्छौँ नै होइन। तर के भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ prevention is better than cure भने जस्तै यो हामीले प्रोएक्टिभ तरिकाले अलिकति सकेनौँ।
हो, सकेनौँ,
उसरी घाम लागिरहेको, चकामन्न घाम लागिरहेको, एकैचोटिमा पानी कहाँबाट ओर्लेर आयो आयो होइन।
सप्तकोशी जस्तै भइरहेको थियो,
त्यस्तै अब प्राकृतिक प्रकोप भनेको त्यस्तो हो। त्यस कारणले गर्दाखेरि यसलाई हामीले ठुलो यो लिएका छैनौँ। यो सामान्य कुरा हो, हामीले यो कुराहरू फेस गर्छौँ। फेरि भोलि पनि, भोलिको दिनमा पनि यस्ता हुन्छ। कतिवटा ठेकदारहरूले काम गरिराखेको बगाएर पनि त गएको छैन, फेरि बनाएको छ। त्यो भएर एउटा साधारण कुरा हो। तर तपाईँलाई एउटा कुरो के भन्छु भने नि, श्रमदानमा चाहिँ यस्तो शक्ति हुँदो रहेछ होइन। अब अहिले क्षति भयो, अहिले बनाउनु सुरु भइहाल्यो क्या। यो चाहिँ फेरि एकदम रोकेकै छैन होइन।
रोकिएकै छैन, निरन्तर अगाडि बढे बढै छ।
अब सबै श्रमदाताजीहरू यहाँ बसिरहनु भएको छ धेरै जस्तो होइन। तपाईँले यता हेरेर देखाउन सक्नुहुन्छ, यी यतापट्टि होइन देखाउन सक्नुहुन्छ।
हजुर,
सबैजना आएर चाहिँ अहिले पनि यहाँ अब यहाँ हामीले त्यो माटो छ नि, माटो चाहिँ उयोले क्या डोजरले हान्यो, के अरे उयोले हानिदियो भने दमकलको फोर्स हुन्छ नि, त्यसले त्यो हटाएर चाहिँ मुनि जाम भइसक्यो, त्यो सरर हटाएर फेरि ढलाई काम सुरु गरिदिइहाल्ने, अहिले नै सुरु गर्ने हो काम।
ए दमकलको फोर्सले पानीले।
सिमेन्ट मुछेर पनि रेडी भइसक्यो, अब थकिबाक सुरु भइहाल्छ काम।
हजुर, यो हामीले आजकल इन्टरनेटमा पाइन्छ यो वेदरको लिस्टहरू होइन, फोरकास्ट भनौँ न, त्यो फोरकास्ट हेर्न पर्ने भयो अब चाहिँ भन्ने पाठ सिकाइ सिकाएन आजले।
होइन यस्तो हो, यो चाहिँ पानी आउँछ जस्तो चाहिँ लागेको थिएन होइन त्यति साह्रै चाहिँ। अब यो चाहिँ हाम्रो यस्तो छ क्या,
हामीले गुगलमा पाइने वेदर फोरकास्ट छ नि, हुन त अब त्यसलाई 100% चाहिँ नमानौँ, 80% त मान्न 70% मान्न सकिन्छ नि।
त्यसले पनि ठ्याक्कै एक्जिक्युट गर्दैन क्या हो। अब तर एउटा त्यो एउटा भयो होइन। दोस्रो कुरो चाहिँ के छ भन्दा यो हाम्रो पूर्व निर्धारित यो चाहिँ सोमबार हो नि त, आज हामी शनिबार श्रमदान गर्छौँ प्रायः जस्तो होइन। तर यहाँ अलिकति हामीले सोचेको थिएन रहेछौँ क्या। हुन त यहाँ बाढी आउँछ थाहा छ हामीलाई, यो एकदमै ठुलो नारायण खोलै बन्ने हो यो नारायण
मैले पनि भनेको नारायण खोला नै हुने रहेछ। म त तपाईँको माथि स्वस्तिका चोकमै थिएँ कि, स्वस्तिका चोकबाट हेर्दाखेरि एकदम चाहिँ सप्तकोशी जस्तो चाहिँ भाव हुने के,
खोलै हुन्छ हो। यो यति ठुलो बगेर आउँछ, बगेर आउँछ हो, त्यो रोटै झाकिदिन्छ है, पुरै रोटै डुबाइदिन्छ क्या
पुरै उता नगरपालिका गेटदेखि भेला भएर यता आउने रहेछ, अनि माथि 13देखि आउँदाखेरि त जानकी चोकदेखि
हो। समय तेह्रको जानकी चोकदेखि माथि आउँछ, माथि त्यो सबै भेला भएर आउँछ क्या। अब सबै बाटोहरू पिच भएका छन्, त्यो ड्रेन गर्नै पर्यो, पानी त काहीँ न काहीँ निकासा खोज्छ नि।
सोध्छ।
त्यो निकासा खोजिसकेपछि अहिले मान्छेलाई धेरैलाई थाहा नहुनु पनि सक्छ, खोइ किन यति ठुलो बाढी पहिरो बाढी आएको होला भन्छ नि मान्छेले।
हजुर,
सबैले हेर्नुहोस् घरहरू यसरी बनाएको छ, उहाँहरूको घरको पानी तल अन्डरग्राउन्ड जाने कुनै पनि ठाउँ हुँदैन, सबैको पानी ड्रेनमै आउँछ हेर्नुहोस्। अनि त्यो ड्रेनमा आइसकेपछि त्यो पानी के हुन्छ भन्दाखेरि चाहिँ खोला नदीको रूप लिएर आउँछ नि, यहाँ त सप्तकोशी बग्छ नि हौ।
त्यही त भनेको स्थानीयहरू हिजो अस्ति भन्दै हुनुहुन्छ यो त यो नारायण ड्रेन होइन, नारायण खोला हो, नारायण पथ होइन, नारायण खोला भन्दै हुनुहुन्थ्यो। आज प्रमाणित भयो के।
राति 1 बजे यहाँबाट म समीरजी डोजर पठाइदिनुहोस् न, घर बगाएर लान आँट्यो, घर दोकानभित्र पसेर आयो भने मलाई कति फोन गर्नुहुन्थ्यो क्या।
हजुर,
अनि त्यही दुःख सम्झेर नि मैले मेयर साहबलाई भनेको, यहाँको मान्छेको त यो ड्रेन नबनाइ हुँदैन, किन साह्रै दुःख छ। यहाँ हेर्नु नि यत्रो ड्रेन छ, यो ड्रेन यत्रो छ होइन, यो त आधीको आधीको आधी नै हुँदैन, यो त नमुना मात्रै छ नि।
ओहो, यत्रो ड्रेनले के थाम्थ्यो यसले त, नमुना मात्रै रहेछ यो त।
अनि त्यही भएर यो ठुलो ड्रेन बनायो नि हामीले न, तर ठुलो ड्रेन बनाइराख्दा नि अहिले सानोतिनो थोरै सामान्य क्षति हो, तर नो प्रब्लम।
हजुर हजुर, योभन्दा अगाडि पनि मैले मेयर साहबसँग प्रतिक्रिया लिएको थिएँ, जति बेला भल नै बगिरहेको थियो त्यति बेला मेयर साहबले के भन्नुभयो भन्दाखेरि चाहिँ पल्लोपट्टि पनि बनाउनु पर्छ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। पल्लोपट्टि के छ यो योजना के छ?
अहिले त्यति तत्कालै चाहिँ छैन यो ड्रेनले खासमा चाहिँ, अब त्यो पनि सोच्न सकिन्छ, त्यो पनि
आज तपाईँ उपस्थित हुनुहुन्छ, प्रत्यक्ष तपाईँले देख्नु भएको छ, पल्लोपट्टि पनि बनाउनै पर्छ भन्ने लागेन र?
होइन लाग्नु चाहिँ त्यो हो। तर यसलाई अलिकति म चाहिँ माथिबाट यसलाई अलिकति बाइपास गर्नुपर्छ जस्तो लाग्दैछ क्या माथिको नि, किनभने यो चाहिँ सारा बोझ थाम्ने जे रहेछ क्या लास्टमा गएर। यसलाई डिभाइड गरेर तपाईँलाई एउटा कुरो भन्छु होइन, यो ड्रेन बनाइसकेपछि पनि यो तल यो धनकुटे रोड जुन छ नि पुरै समुद्र बन्छ त्यहाँनिर, त्यहाँ पनि फेरि एउटा यसरी कताबाट चाहिँ त्यसलाई एउटा निकासा दिनुपर्छ त्यहाँ पनि।
हो, एकदमै। हजुर, हो, त्यहाँ पनि बन्छ, निकास दिनुपर्ने छ, बाइपास गराउनु पर्ने छ र यसो
त्यहाँबाट सिधै तल कता हुन्छ एउटा ड्रेन चाहिँ त्यहाँ प्राविधिकसँग बसेर त्यसलाई गर्नुपर्छ।
हुन्छ। हस् समीरजी, प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो समीर तामाङ, मेयर साम्पाङको हरेक अभियानमा अहोरात्र खट्नुहुने अभियन्ता हुनुहुन्थ्यो। उहाँसँग प्रतिक्रिया लिएको थियो दर्शक महानुभावहरू। र चाहिँ अब एउटा मात्रै ड्रेनले पनि थाम्छ कि थाम्दैन प्राविधिक कुरो हो होइन, तर आजको भलबाडी तपाईँले अघिल्लो अपडेटमा हेर्नुभयो होला, त्यो अपडेटलाई हेर्ने हो भने चाहिँ यो ड्रेनले चाहिँ थाम्छ जस्तो चाहिँ जहाँसम्म बुझिएन दर्शक महानुभावहरू। किन भन्दाखेरि यस्तो भलबाडी आएको थियो, यस्तो भलबाडी आएको थियो, यो भलबाडी देख्दाखेरि एउटा मात्रै ड्रेनले चाहिँ थाम्न सक्छ जस्तो लागेन मलाई। त्यसैले गर्दाखेरि अरू यतापट्टि पनि चाहिँ बन्छ कि माथिबाट आउँदाखेरि यो दाहिने साइड अब देब्रे साइडमा यहाँ चाहिँ छैन। प्रायःजसो चाहिँ अब रोड बन्दाखेरि भी एजिङ बनाउने गरिएको छ। भी एजिङले चाहिँ थाम्दैन, फेरि चाहिँ रोडमै बग्ने भयो पानी चाहिँ, सरी पानी चाहिँ फेरि रोडमै बग्दाखेरि भने चाहिँ फेरि हालत उस्तै हो, रोड बिगार्ने नै हो। नारायण पथको जुन समस्या छ त्यो समस्या चाहिँ जिउका त्युँ रहने पनि देखिन्छ दर्शक महानुभावहरू। यति बेला अँधेरो भइसकेको छ, लाइट बालेर पनि श्रमदाताहरू काम गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ, तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइरहेको छु। अब भने फेरि पिसिसी वर्कको लागि चाहिँ फेरि चाहिँ तयारी हुँदै रहेछ दर्शक महानुभावहरू, तपाईँहरू देख्दै हुनुहुन्छ। ओभर भएको गिटी बालुवाहरू चाहिँ उठाउँदै हुनुहुँदो रहेछ। र तलतिर त लगभग ठिकठिकै जस्तो देखिन्छ होइन?
हजुर हजुर, एकदम। तल चाहिँ सुरुमा साइड ढलान चाहिँ एकदम राम्रो छ होइन, के गरेन।
साइड ढलानलाई त केही पनि गरेन।
यो भुइँ ढलान पनि हल्का डिस्टर्ब गरेछ यसलाई चाहिँ, तर तत्काल क्लियर गर्ने प्लान छ कि सबैको, त्यही भएर अनि त्यही अनुसारले काम भइरहेको छ।
हजुर, अब आज यो रिबार भएको र यो फर्मक भएकोसम्म चाहिँ ढलान गर्ने योजना हो।
यो जस भुइँ ढलान फिनिसिङ गर्ने प्लान छ कि यहाँ जति तार यो लगाएको छ नि हो त्यहाँसम्म चाहिँ।
ए यो मासतिर फर्मक भएकोसम्म। हजुर हजुर हजुर, हुन्छ, हस् हस्, धन्यवाद यहाँलाई।
हुन्छ हुन्छ, thank you thank you thank you.
र दर्शक महानुभावहरू, उहाँले बताउनु भयो यो चाहिँ माथिसम्म चाहिँ आज जुन यो फर्मक देखिराख्नु भएको छ त्यति बेला त्यहाँसम्म चाहिँ यसको पिसिसी वर्क हुनेछ भनेर जानकारी गराउनु भयो। यति बेला भने यो धुने काम चाहिँ भनौँ न सफा गर्ने काम चाहिँ सिद्धिएको छ दर्शक महानुभावहरू। यतापट्टि चाहिँ कङ्क्रिट बनाउने क्रम जारी नै छ। मिक्सर बिग्रियो जस्तो छ।
मिक्सचर बिग्रिएको छैन, मिक्सचर बिग्रिएको छैन।
ए अनि यो चाहिँ अनि म्यानुअल ए
अहिले चाहिँ हालै अब गरिहाल्नु पर्दाखेरि चाहिँ थोरै हातैले बनाएको क्या।
ए
एक मिक्सचर बिग्रिएको छैन, मिक्सचर पनि चालु हुन्छ एकछिन।
ए ल ए चालु हुन्छ एकैछिनमा। ल रोकिने छैन।
काम भनेको रोकिने छैन।
श्रमदाताहरूको जोस जाँगर होइन, यति अँधेरो भइसक्यो र पनि चारैतिर बत्ती बलिसकेको छ, चारैतिर बत्ती बलिसकेको छ। दर्शक महानुभावहरू देख्दै हुनुहुन्छ यो सफा पनि भइसक्यो, सफा पनि भइसक्यो। यसरी सबैजना जुटिराख्नु भएको छ दर्शक महानुभावहरू। अब प्राविधिकलाई मैले देखिनँ अहिलेसम्म टेन्टेटिभ रूपमा कति क्षति भयो आर्थिक रूपमा भन्ने कुराहरू बुझ्न मन लागेको थियो, त्यही पनि त्यति साह्रो चाहिँ भएको छैन भन्ने कुराहरू चाहिँ समीरजीले बताउनु भयो दर्शक महानुभावहरू। अब कङ्क्रिट पनि रेडी गरिँदैछ दर्शक महानुभावहरू, कङ्क्रिट रेडी हुँदैछ। मिक्सरबाट बनाइएन, म्यानुअलै बनाइएको छ र कति कति थप्नुपर्ने हो त्यो अनुसारले चाहिँ त्यहाँ थपिने जानकारी आउँदैछ। तर माथिबाट फेरि झरी पर्ला जस्तो पनि मौसमले त्यसो भन्दैछ, तर त्यसो नहुन सक्ला दर्शक महानुभावहरू। फेरि पानी पऱ्यो भने लाएर फेरि पानी पऱ्यो भने चाहिँ अब आजको लागि चाहिँ स्थगितै होला जस्तो छ दर्शक महानुभावहरू।
पारा मिलेन जेठा पारा मिलेन,
अब जन्तरे त्यो लगाउँछ,
तिमी तिमी हिँड्छौ
त्यहाँ लगाउँदा जन्तर। अब जेठा जेठा हुन्छ यहाँ जन्तरे अन्तरे सबै आइसकेको छ कि पारामा।
सभामा पारा मिलेन, पारा मिलेन, ए माइला पारा मिलेन।
माइलामा झऱ्यो है, माइला साइला काइला अन्तरे जन्तरे लखन्तरे मन्तरेसम्म यहाँ
सबै आउनु पर्यो,
सबै आउनु पर्यो पारा मिलाउनलाई, नभए गफ मात्रै गरेर हुँदैन है। हामी यतिखेरसम्म पारा मिलाइरहेका छौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। यही देशको ढुङ्गामा छ, यही देशको कर्म, ओ यही देशको ढुङ्गामा छ, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
ल जय श्रमदान।
जय श्रमदान।
फेरि
यो चाहिँ अलिकति स्पिकर नभएको कारणले थोरै जोस दिलाइदिएको मैले।
ल राम्रो राम्रो भाइले राम्रो गीत गाउनुभयो। अब काम सुरु भयो। ए सरी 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 हजुर, अब काम सुरु भयो, भट्टाभट काम सुरु भयो। अँधेरो भयो, के गर्नु अब, बत्ती यताबाट जोड्नु पर्ने एउटा, जोडेर त हुने, अब के गर्नु अब भन्ने कुरा मात्रै हो। यसरी चाहिँ श्रमदाताहरू यति बेला धमाधम फेरि सुरु भइसकेको छ। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ अँधेरो भइसकेको छ। यो अँधेरोमैमा भए पनि चाहिँ काम चाहिँ हुँदैछ दर्शक महानुभावहरू। अब तलबाट माथिसम्म काम हुनेछ दर्शक महानुभावहरू। अँधेरो भयो, चिन्ने अवस्था छैन। ठिकै छ मामा, आरामै हुनुहुन्छ। यसरी उहाँ तल गएर चाहिँ कङ्क्रिट,
ल
ल यसरी बत्ती बालेर काम सुरु हुँदैछ दर्शक महानुभावहरू। हेर्नुहोस् श्रमको शक्ति, हेर्नुहोस् दर्शक महानुभावहरू, श्रमको शक्ति हेर्नुहोस्, श्रमको शक्ति हेर्नुहोस् यहाँनिर।
ल हुन्छ दाजु। ल 12 घन्टा बित्यो, 12 घन्टा पनि उस्तै ऊर्जा छ, उस्तै जोस छ, उस्तै उत्साह छ दर्शक महानुभावहरू। अघि केही प्रकृतिले थोरै केही धक्का दियो, थोरै केही ऊर्जालाई अलिकति शिथिल बनाउने प्रयत्न गरेको थियो, तर त्यो प्रयत्न पनि प्रकृति पनि हार खायो। हेर्नुहोस् फेरि होइन, प्रकृतिलाई हामीले आफ्नो वशमा पार्न त सक्दैनौँ, आफूले नियन्त्रणमा लिन सक्दैनौँ, तर त्यो प्रकृतिले जे धक्का दियो त्यसलाई फेरि बनाउनको लागि, फेरि उठाउनको लागि श्रमदाताहरू काँधमा काँध, हातमा हात जुटिसकेको छ, लामबद्ध भइसक्नु भएको छ। मेयरज्यू पनि आइसक्नुभएको छ लाममा र निरन्तर 12 घन्टाभन्दा बढी समय बितिसक्यो। 35 डिग्रीको त्यो तातो रातमा पनि काम गर्नुभयो, अहिले चिसो यो समयमा पनि, अघि प्रचण्ड त्यो मतलब भीषण बाढीमा पनि उहाँहरू हिँडेर क्षति जोगाउने प्रयत्न गर्नुभएको थियो। मेयरज्यू
खोइ त ऊ मुख मिठाउनु पर्दैन
किन चक्लेट बाँड्नु भएको?
यहाँ सबैलाई मुख मिठाउँदै नरिसाइकन काम गरोस् भनेर नि।
ए ल हेर्नु, चक्लेट मैले पनि पाएँ। ल धन्यवाद उहाँलाई, मुख मिठ्याउँदै काम गर्नु परोस् भनेर।
आयो आयो आयो।
होइन, खाएर अरे नरिसाइकन मुख मिठाउनु छ अरे।
बाजाले दिनुभएको चक्लेटले।
माथि भान मात्रै रहेछ है। ल तरुनीले बनाउँदैछ
कहाँबाट फिनिसिङ छ भन्नु त? तलै हो।
जस्तो। यो तल चाहिँ के गर्ने, यतिकै छोड्ने? अनि यहाँ यो चाहिँ केसमा चाहिँ के छ? चिल्लो छ, त्यो केही भएको छैन। यहाँ के हो?
शुक्रबार, शुक्रबार ए बिहिबार होइन,
सफाबार हो बिहिबार भनेर थाहा छैन।
सफाबार,
ल अब भोलि पनि अलिअलि गर्ने होइन त प्रवीणजी?
सफाबारमा।
पर्सि चाहिँ साह्रै धेरै गर्नुपर्छ है। पर्सि त गङ्गा भाइ रेडी भइरहेको है भोलि। पर्सि त ठुलो काम गर्नुपर्छ, जसले जेसुकै भन। खतरा खालको
यता रमाइलो हुँदैछ हाम्रो श्रमदाताहरूको।
गहुँको रेट पेडो गर्दैन दाम।
अब चाहिँ अर्के
भनेपछि भने अनि चाहिएपछि चाहियो, तर भन्ने बित्तिकै कहाँबाट पायो? धेरै मेहनत साथीभाइले पनि हेप्छ हिँड्नुपर्छ बाटोमा लुक परी मन अनि दिमाग बुझी भएर त परेको हो बुझिस्। अघि बढ, नफर्की पछाडि, निरन्तर अगाडि, लप्चना छाडी हिँड्नुपर्छ सारा दुनियाँमा।
ल ऱ्याप पनि आयो, रमाइलो भयो। जय श्रमदान पनि हुँदैछ दर्शक महानुभावहरू। जब ऱ्याप स्याप गरेर
के रे?
धन्यवाद।
ल अब
अब मसला बनाउन फेरि हेर्न थाल्छन् अरूले होइन, आफन्तहरूले।
ल सुनसान भयो त, अझै पनि बनाउने हो।
अब मसला बनाउन फेरि होइन, थुक्छन्, थुक्क हिँड्नुपर्छ बाटोमा परेर होइन। ल मसला बनाऊ, सक्यो मसला।
यो।
के हो होइन, के हो यो? के हो यो? मसला, ए मसला, ल यहाँ आयो, मसला आयो, मसला आयो, मसला आयो। लु छ्याट
गाह्रो छ यो कङ्क्रिट बनाएको बेलामा जो पनि भेना हुँदैन, सबै मसाला मात्रै हुन्छ।
ढिलो गर, ढिलो। यो एकचोटिको लागि बनाइहाल्नु, केही छैन, केही छैन।
अनि ग्याबियन बस फिलिङ गर्दा चाहिँ ठुल्ठुलो ढुङ्गा होइन मसिनो भन्छ, होइन गनाएको छ नि त भन्यो, मसिनो भन्छ।
फेरि हाम्रो माकुम दाईको फेरि अर्कै छ, अर्कै छ फेरि।
माकुम त फेरि आफ्नै फेरि हेर्नु मसला बनाउनको लागि धमाधम। अरे बा, ए उता जान्छ हौ,
अरे
ए एकछिन नबनाउनु अरे हौ, ए एकछिन अरे।
एकछिन त, एकछिन।
नबनाउनु भन्ने कुरा आयो एकछिन,
के भयो आमा, के भयो? हाम्रो इन्जिनियर उहाँ हाम्रो
उता गडबड भयो, पुगिसक्यो, अब पुगिसक्यो लगभग भन्ने कुरो चाहिँ आयो।
के भयो?
अहिले नबनाउने भन्ने कुरो आयो अलिकति।
हामी काम गर्नु।
हामी त रातभरि काम गर्नु त, रातभरि काम गर्छ।
अलिक गिलो सजिलो हुन्छ कि गिलो अनि फेरि
काम गर्न तयार।
फेरि बिहान उठ्यो फेरि गरिहाल्यो के को अब सुत्ने त कुरै भएन नि।
ल हेर्नु, सुत्न होइन, नसुत्ने, रातभरि काम गर्न तयार, यो भनेको श्रमदाताको परिचय हो।
रातैभरि काम सबै जान्छ, म चाहिँ घरि
यहाँ चाहिँ के पो अब मसला बनाऊ कि नबनाऊ हौ?
अघि बनाइसकेको छ कि नबनाउनु कि त्यही मात्रै।
ल कङ्क्रिट नबनाऊ भन्ने कुरा आयो है, अब नबनाऊ भन्ने कुरा आयो। फिनिसिङतिर जाँदै होला टोलीहरू, तलभित्र जति भएको त्यसलाई फिनिसिङ गरेर चाहिँ आज रेस्ट होला सायद, छुट्टी होला सायद जस्तो छ।
मोलौँ भने जस्तो कुरो गर्नु।
दर्शक महानुभावहरू, अब भने काम सिद्धिएको छ आजको फिनिसिङको काम।
पानी पस्दैन नि त, माथिबाट बनाएर ल्याएको यता ल्याउन।
खुकुरी।
चिया लिनुभयो?
हजुर हस् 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 हस्।
पानीहरू सबैजना आउनु
अब छुट्टौँ होला नि है।
केमिकल पनि आउँछ, त्यो केमिकल भनेर त्यो मिक्स गर्नु।
यहाँसम्म भयो, यहाँदेखि चाहिँ छोडिदिउँ है।
यहाँदेखि अब भोलि,
यहाँबाट अब माथि चाहिँ भोलि ठिक छ, भयो
माथिसम्म।
भत्केर पुरिहाल्छ क्या फेरि पानी आयो भने।
यति भए पनि। अब अन्तिममा चिया खाँदै हुनुहुँदो रहेछ।
ओ यहाँ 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 चिया लिउँ, कफी कफी।
हो र, लु लिनै पर्ने भयो। ल धन्यवाद तपाईँहरूलाई। अब चाहिँ फङ्गोवनको सरसफाइको काम हुँदैछ। अन्तिममा चाहिँ हाउसकिपिङ हुँदैछ दर्शक महानुभावहरू।
मास्तिर फेरि भूमि ढलाई गर्ने।
र भोलिको मौसमको अवस्था कस्तो हुन्छ? अब मौसम चाहिँ अलिकति फेरि हेर्नु पनि अलिकति हाम्रो खै अब के कमजोरी भन्नु होइन, मैले अब कम्प्लेन गरेको त होइन कि भूगर्भितहरूलाई चाहिँ के भन्छ, अब पानी पर्नु घाम लागिरहेको छ भने चाहिँ के अरे घाम लाग्यो लाग्यो नि पानी पर्दैन भनेर देखाइदिइरहेको छ नि।
हजुर, यो चाहिँ फोरकास्ट पनि यसो हेर्नुपर्ने भयो सर अब है। तर आज फेरि हजुर ओहो
जब पानी पर्नु आँटिसकेपछि पानी पर्नु देखाइदिन्छ कि त्यो 10-20 मिनट आधी घन्टाको फरकमा त्यो देखाइदिनुहुन्छ कि त्यो चाहिँ अलिकति यसो 1-2 दिनको त कमसेकम देखियोस् न हौ।
त्यही त।
भए राम्रो हुने होइन।
अब जस्तै म चाहिँ अब कोरियामा बसेको होइन, एउटा सानो हावाहुरी चल्दैछ है भनेर नोटिफिकेसन आइहाल्छ कि मोबाइलमा अब आउनु पऱ्यो कि हाम्रो पनि भने त्यो आउँछ नै कि लु तपाईँले यति बजी तपाईँको हावाहुरी चल्छ, तपाईँहरू सुरक्षित रहनु होला भनेर ठ्याक्कै हुन्छ। तपाईँलाई ठुलो पानी पर्दैछ यसरी सुरक्षित हुनुहोला भनेर म्यासेज आउँछ, ठ्याक्कै हुन्छ कि। अनि तपाईँलाई भूकम्प आउँदैछ है तपाईँले सुरक्षित रहनु होला भनेर म्यासेज आउँछ, ठ्याक्कै हुन्छ कि। त्यस्तो चाहिँ भइदिनु पऱ्यो कि हाम्रो लागि भन्न चाहन्छु है। तर धेरै गुनासो होइन कि मेरो एउटा भनाइ मात्रै राखेको।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद प्रेमजी। अब दर्शक महानुभावहरू, अन्तिममा मेयर साहबले धन्यवाद दिने कार्यक्रम छ आजको श्रमदातालाई।
सिङ्गल सिङ्गल बाइक हुनेले एक एकजनालाई पुऱ्याइदिनु म मुनालाई पुऱ्याइदिनु।
पक्कै पनि।
लाइन पनि गयो, अन्धकार भयो।
सालो ए सालो कता हो? के साह्रो कालो?
लु तिमीहरू कता हो? ए साथीहरू
आयो है आयो।
तिमी
कुलमान घिसिङ चाहियो।
ए लु भाइ
ए सालो
दर्शक महानुभावहरू, हस्त नमस्कार। यहाँहरू सम्पूर्णलाई शुभरात्रि भन्न चाहन्छु। नारायण पथ ड्रेनको यो पछिल्लो अपडेट लिएर आएको थिएँ। यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा च्यानललाई सेयर पनि गरिदिनु होला, भिडियो च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु र भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको लागि म लाइट बाल्ने छु।
अन्तिम अन्तिममा आज निकै झरले पनि भिजियो, निकै थाकियो पनि र अब चाहिँ आजको श्रमदान रोकिएको छ। अब भोलि अलिकति हुनेछ र पर्सि त फेरि भव्य हुने नै छ। सरी।
दर्शक महानुभावहरू, म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभरात्रि, यहाँहरूको दिन शुभ रहोस्।
Coffee coffee coffee.
दाजु यहाँ स्थानीय तपाईँ होइन र?
हजुर होइन, यो मेरो भाइ बोल्छ यहाँ ओइ
ल यसरी श्रमदाताहरूलाई होइन, ठिक छ, ठिक छ, जो तपाईँले कफी बाँड्नुभयो श्रमदाताहरूलाई ल धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर हुन्छ हजुर।